रहेछ। लुकाको किताब 5 अध्यायभित्र हामी जानेछौँ। लुकाको किताबभित्र रहेर 5 को हामी 1 देखि 7 भित्रसम्म लागेर आज हामी परमेश्वरको वचनलाई हेर्न लागिरहेको छौँ। अनि म विश्वास गर्छु आजको वचनले तपाईँको जीवनलाई औधी नै धेरै प्रभुमा अझ माथिल्लो स्टेपमा लानेछ भन्ने कुरोलाई म विश्वास गरिरहेको हुन्छु। ल, लुका 5 को 1 देखि 7 सम्म म तपाईँको लागिलाई पढेर सुनाइदिनेछु। तपाईँले मसँग ध्यान दिएर सुन्न सक्नुहुनेछ। यसरी भन्छ माथि टपिकमा प्रथम चेलाहरू। 1 ले यसरी भन्छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलामठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। 2, उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। सी, रातभरि जाल हान्यो तर एउटा पनि माछा नपर्दाखेरि त कस्तो बिस्मत हुन्छ नि, होइन? जाल वास्तवमा धुने होइन नि, होइन? एउटा माछा नपारिकन जाल धुनु भनेको चाहिँ बिस्मत हो। यहाँ के भन्छ भने उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो। सुन्नुहोस् है, दुईवटा डुङ्गा, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेको थिए भनेर भन्छ। मतलब रातभरि उनीहरूले जाल हान्यो तर एउटै पनि फेला पार्न सकेको थिएन माछा। 3, तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, भनेको पत्रुसको, सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। 4, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भन्यो, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्ने छु। अलि मुनतिर जानुभन्दा अगाडि अलिकति के कुरा हामी हेरौँ ल। यो वचनभित्र रातभरि जाल हानेको हामी पाउँछौँ, होइन? कसले भन्दाखेरि चेलाहरूले। प्रोफेसनल जालहारी हुन् उनीहरू। उनीहरूलाई थाहा छ रातको बेलामा माछा कुन ठाउँमा हुन्छ, कस्तो ठाउँमा बस्छ भनेर। तरै पनि येशूले के भन्नुहुन्छ? डुङ्गालाई गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भनेर भन्छ। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्ने छु। एउटा रहस्य कुरो म तपाईँलाई बताउँ। हामीले धेरै वर्ष काम गरेर पनि कहिलेकाहीँ त्यो मेहनत अनुसारको काम हामी पाइरहेको हुँदैनौँ। तर स्टिल वान मोर हामीले काम गर्नुपर्नेछ, त्यो चाहिँ परमेश्वरको वचन अनुसारको जाल हानेको जस्तै हो। हालेलुया। हामीले त्यो चाहिँ गर्नु बाँकी नै छ। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। मेरो वचन विशेष म आइरहेको छु है त। 6 ले यसरी भन्छ, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। आमेन भन्नुभएको छ। तिनीहरूले अर्को डुङ्गामा भएको साझेदारीहरूलाई, सबैले मसँग भन्नुहोस् त, साझेदारहरूलाई। आजको विशेष वचनको टपिक हाम्रो यही नै छ, साझेदार भन्ने विषयलाई। यहाँ के भन्छ भने, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुई डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न लागे। सबैले आमेन भन्नुभएको होस्। वचनको लागि हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई आजको विशेष वचनको सेवकाईको लागि हामी धन्यवाद भन्छौँ। आज हामीले जे कुरालाई हेर्न लागिरहेको छौँ, सुन्न लागिरहेको छौँ प्रभु, हामीलाई यसलाई सुन्नु मात्रै होइन, तर विश्वास गर्नु मात्र होइन, तर ग्रहण र स्वीकार गर्नुको लागि पनि आज हामीलाई सहायता गर्नुभएको होस्। किनकि तपाईँको वचन शक्तिशाली छ। जसै तपाईँको वचन अनुसार हामी प्रभु हाम्रो जीवनमा काम गर्छौँ, पत्रुसले जस्तै प्रभु हाम्रो जीवनमा आशिषको महसुस हामी गर्न सक्छौँ। हामीलाई सहायता गर्नुभएको होस्, ख्रीष्ट येशूको नाउँमा, आमेन। ल, यो साझेदार भन्ने शब्दलाई अङ्ग्रेजीमा पार्टनरसिप पनि भनेर भनिन्छ। तर यो पार्टनरसिपलाई फेरि ग्रिकमा यदि तपाईँलाई यसको हुन्छ नि रियल मिनिङलाई हेर्ने हो भनेदेखिलाई चाहिँ ग्रिकको अर्को शब्द पार्टनरसिप चाहिँ कोइनोनिया पनि हुन जाँदो रहेछ। फेरि के रहेछ? कोइनोनिया। कोइनोनिया भनेको फेरि अस्ति हामीले के हेऱ्यौँ? फेलोसिप भन्ने कुरा हामीले हेऱ्यौँ, होइन? यो पार्टनरसिप यति धेरै गह्रौँ शब्द रहेछ, होइन? यसमा हामीले साँच्चै मजाले यसको वर्डलाई हामीले मजाले खोजतलास गर्ने हो भनेदेखिलाई चाहिँ यो चाहिँ साझेदार मात्र नभएर तर यो चाहिँ फेलोसिप भन्ने, अर्को शब्दमा सङ्गति भन्ने विशेष यसको अर्थ पनि आइरहेको हुँदो रहेछ। यो अहिलेको खण्डभित्र हामीले हेर्दै गर्दै गर्दाखेरि सिमोन पत्रुसहरू जो चाहिँ one of the best professional, उनीहरूको काम नै माछा मार्ने काम थियो, होइन? उनीहरू काम गर्दै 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 रातभरि उनीहरू जाल हाल्दाखेरि एउटै पनि माछा नपर्दै गर्दै गर्दाखेरि त्यो फ्रस्ट्रेसन आफै विचार गर्नुभएको होस् न, होइन? वास्तवमा जाल चाहिँ माछा पक्रेर मात्र धुइन्छ, तर माछा नपक्रिकन जाल धुनु भनेको चाहिँ कति अप्ठ्यारो कुरा हो, होइन? अनि तरै पनि यीशुले के भन्नुहुन्छ भनेदेखिलाई शिक्षा दिइसक्नु भइसके पछाडि जाल चाहिँ डुङ्गालाई अलिक गहिरोतिर लैजाऊ अनि आफ्नो जालहरू हान। यहाँ चाहिँ नेपाली बाइबलमा जाल मात्रै भनेको छ, तर अङ्ग्रेजी बाइबलमा तपाईँले हेर्नु भनेदेखिलाई चाहिँ जालहरू भन्ने शब्द तपाईँले थाहा पाउनुहुन्छ। नेट्स, NETS भन्ने शब्द तपाईँले थाहा पाउनुहुन्छ। जालहरू हान भनेर भन्छ। अनि पत्रुसले के भन्छ? हामीले रातभरि जाल हान्यौँ, तरै पनि तपाईँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँको वचनअनुसार हामी जाल हान्नेछौँ भनेर भन्छ। सी, धेरैचोटि हामीले हुन्छ नि एउटा क्रिस्चियनै भएर पनि, होइन, हामीले क्रिस्चियनले जिउने जीवन हामी जिए तापनि समहाउ सम है हामीले कहिलेकाहीँ परमेश्वरको वचन अनुसारको जीवन नजिउँदाखेरि पनि रातभरि जाल हान्यो अनि अन्तमा हाता पाऱ्यो कि शून्य भने जस्तो मात्रै हाम्रो जीवन भइरहेको हुन्छ, होइन? तर हामीले गर्नुपर्ने कुरो चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ यहाँनिर जाल हान्नुपर्ने कुरो रहेछ। अनि विशेष असल कुरो यहाँ के हुन्छ भने अनि जब त्यसो गरे नि उनीहरूले, होइन, उनीहरूले के थाहा पाउँछ भनेदेखिलाई चाहिँ यीशुले भनेको वचन अनुसार उनीहरूले जाल हान्दै गर्दै गर्दाखेरि चाहिँ उनीहरूको डुङ्गा चाहिँ डुब्ने गरेर, जाल फाट्ने गरेर उनीहरूले माछा पाउँछ। यहाँसम्म कि यति धेरै माछा हुन्छ, होइन, त्यो माछाकै कारणले गर्दाखेरि चाहिँ डुङ्गा डुब्नु लागेको अवस्थामा चाहिँ अनि पत्रुसले के भन्छ भने 7मा तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र तिनीहरूले पनि दुई डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न लाग्यो भनेर भन्छ। सी, एउटा ठुलो मिसन छ, होइन, एउटा ठुलो प्रोजेक्ट छ। त्यो प्रोजेक्ट र त्यो मिसन चाहिँ कसरी सफल भयो त? जब पत्रुसले, सिमोनले आफ्नो साथीहरूलाई इसारा गरेर चाहिँ गुहारको लागिलाई हुन्छ नि, साझेदार पार्टनरलाई जब उसले बोलाउँछ नि, तब उनीहरूले चाहिँ उनीहरूले चाहे भन्दा पनि धेरै माछा उनीहरूले पक्रन सफल भइरहेको हुन्छ। साझेदार, यो विषय हामीले अझ मजाले गहिरो रूपमा हेर्नेछौँ। अस्तिको हप्ता हामीले विशेष फेलोसिपको उदाहरण, फेलोसिपको यसको डेफिनेसन चाहिँ के रहेछ भन्दै गर्दै गर्दाखेरि अस्तिको हप्ता होइन, तर विगत त्योभन्दा अघिल्लो 2 हप्ता अगाडि हामीले सङ्गतिको विशेष यसको अर्थमा हामीले के पाएको थियौँ भनेदेखिलाई चाहिँ ख्रिस्टमा एउटै मूल्यमानहरू विश्वास, प्रेम, उत्साह, हौसला, वरदान र उदार चित्तमा सहभागी हुनु, बाँडचुँड गर्नु र साझेदार गर्नु चाहिँ के रहेछ त? सङ्गति रहेछ, फेलोसिप रहेछ भन्ने कुरोलाई अस्ति हामीले हेऱ्यौँ, होइन? अर्को शब्दमा सङ्गति भनेको चाहिँ आयो भयो भेला फेरि आज दिलको राजा यीशु राजा भनेर गीत गाएर मात्रै जाने होइन, तर सङ्गति भनेको चाहिँ वचनको गहिराइमा डुब्दै भिज्दै जाउँ, उहाँको चेला भई अरूलाई सिकाउँदै जाउँ। सङ्गति चाहिँ त्यो पनि हो, होइन? अर्को शब्दमा हामीले देखेको सङ्गति र हामीले हेरेको सङ्गति चाहिँ डिफ्रेन्ट हुन जाँदो रहेछ, होइन? जस्तै अहिले हामीले सङ्गति भन्ने बित्तिकै हामी कसैको पनि पार्ट हामी देखिँदैन, होइन? हामी सुई आयो, चर्चमा आयो, जस्ट भेला भयो, गीत गायो, होइन? ताली पनि करै लाग्छ हामीलाई ताली पनि मार्नुको लागिमा, होइन? ताली बजायो, गीत गायो अनि गयो मात्रै भइरहेको हुन्छ। त्यो चाहिँ तपाईँ र म सङ्गतिमा सहभागी मात्र भएको, we just attend church, होइन? तर सङ्गतिको रियल मिनिङ चाहिँ एटेन्ड मात्रै गर्नु होइन रहेछ, तर यसमा चाहिँ इन्गेज पनि हुनुपर्ने रहेछ, होइन? सङ्गतिको विशेष अर्थ चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ हामी एउटै विश्वासमा हामी विश्वास गर्छौँ, होइन? हामी एउटै मूल्यमानहरू हुन्छ नि, त्यो कोर भ्यालुसहरू हामी सेयर गर्छौँ। त्यति मात्रै नभएर हामी एउटै प्रेममा, एउटै उत्साहमा हामी अगाडि बढ्छौँ।
अनि वरदान र उदार चित्तले दिने कुरोहरूमा चाहिँ हामी नम्बर वानमा चाहिँ सहभागी बन्छौँ, नम्बर टूमा हामी बाँडचुँड गर्छौँ, होइन? कतिजना आउने बित्तिकै जय मसीह भनाभन गर्नुभयो, एकछिन गफ गर्नुभयो, त्यो तपाईँले बाँडचुँड गर्नुभएको एक आपसमा त्यो हौसलाहरू। अनि not only that, अर्को शब्द चाहिँ हामी सङ्गतिभित्र रहेर हामी साझेदार हामी गर्न परिरहेको हुन्छ। यहाँभित्र अहिले पढेको खण्डमा हामीले के पायौँ भनेदेखिलाई चाहिँ सिमोन पत्रुसलाई जाल फाट्ने गरे, डुङ्गा डुबाउने गरे त्यो माछा त दिनुभएको थियो। तर तपाईँलाई थाहा छ, परमेश्वरले दिनुभएको आशिषमा सहभागी जब हामी बन्छौँ नि, परमेश्वरले दिनुभएको एउटा ठुलो मिसनमा जब हामी सहभागी, अर्को शब्दमा साझेदार, पार्टनर हामी गर्छौँ नि, तब परमेश्वरले अरूलाई मात्रै आशिष दिनुहुन्न, तर साझेदार भएको कारणले गर्दाखेरि त्यो आशिष चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले दिइराख्नु भएको हुन्छ। अब सुन्नुहोस् ल, पहिलो शताब्दीको विश्वासीहरू एउटा काममा चाहिँ औधी नै धेरै मजाले हृदयबाट नै उनीहरू समर्पित भएको चाहिँ एउटा काम चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ उनीहरू सुसमाचारको काममा साझेदार एक्टिभली रूपमा गर्थे उनीहरूले। प्रेरितको किताब 2 अध्यायको 42 देखि हामी मजाले पढ्यो भनेदेखिलाई हामी मुन्तिर के पाउँछौँ? सबैजनाले आफ्नो मालमत्ता बेचिकन जो जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई बाँडिदिन्थे भनेर हामी पाउँछौँ नि, होइन? त्यो चाहिँ के भनेको भनेदेखिलाई चाहिँ सुसमाचारको काममा चाहिँ उनीहरू एक्टिभली रूपमा चाहिँ पार्टनर उनीहरूले गरेको। अब यो वचनलाई हामीले धेरैचोटि हेर्दै गर्दै गर्दाखेरि सोसियलिजमले हुन्छ नि, धेरैचोटि यो वचनलाई पनि कोट गर्छ। सी, बाइबलले सोसियलिजमलाई त अलिकति हुन्छ नि के अरे, प्रमोट गरेको जस्तो हामी थाहा पाउँछौँ। सोसियलिजम भनेको चाहिँ सायद तपाईँलाई थाहा छैन होला, अमेरिका चाहिँ क्यापिटलिस्टिक कन्ट्री हो, होइन? क्यापिटलिस्टिकलाई नेपालीमा के भन्छ भनेको मतलब, सोसियलिजममा चाहिँ यस्तो हुन्छ, जे पनि धन छ नि होइन, पृथ्वीमा जे पनि कन्ट्रीमा धन छ त्यो चाहिँ सबै सरकारबाट चलाइनु पर्ने, कोही धनी पनि हुनु पाएन, कोही गरिब पनि हुनु पाएन। तर जति पनि सोसियलिजम भएको कन्ट्रीहरू छ सबै गरिबीमा छ। तर जति पनि क्यापिटलिस्टिक भनेको चाहिँ यदि कोहीसँग राम्रो आइडियाजहरू छ भनेदेखिलाई त्यो मान्छेले त्यो आइडियाजलाई प्रमोट गर्यो भनेदेखिलाई, त्यो मान्छेले त्यो आइडियाजलाई हुन्छ नि रिस्क टेक गरेर चाहिँ मजाले उसले त्यो अनुसार काम गर्यो भनेदेखिलाई चाहिँ त्यो मान्छे धनी त हुन्छै हुन्छ, तर त्यो धनी हुँदो सँगसँगै त्यो मान्छेको कारणले गर्दाखेरि अरूले पनि काम पाउँछ, होइन? तर सोसियलिजमले चाहिँ हुन्छ नि एउटा धनीको धनी, गरिबको गरिब भएको कारणले गर्दाखेरि चाहिँ धनी मान्छेको पनि हुन्छ नि त्यो सम्पत्ति सबैलाई बाँडचुँड गर्नुपर्छ भन्ने खालको त्यो खालको मनस्थिति हो। अनि बाइबलले सोसियलिजमलाई कहिले पनि प्रमोट गर्दैन। यो वचनलाई ल्याउँदै गर्दा पुरानो मतलब त्यो शताब्दीको मानिसहरूले हुन्छ नि आफ्नो मालमत्ता बेचिकन जो जसलाई जे जे कुरो खाँचो पर्थ्यो त्यो बाँडिदिन्थ्यो भन्दै गर्दाखेरि कतिजना मानिसहरूले चाहिँ सोसियलिजम चाहिँ बाइबलले सोसियलिजमलाई पनि प्रमोट गरेको छ भन्ने कुरोलाई हुन्छ नि त्यो वचनले त्यसरी उनीहरूले एक्सप्लेनेसन गरिरहेको हुन्छ। तर वास्तवमा त्यसको अर्थ त्यो चाहिँ होइन। तर हामी के चिज थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ जब त्यो शताब्दीको मण्डलीले, प्रेरितको समयको मण्डलीले उनीहरूले आफ्नो मालमत्ता बेचिकन जो जसलाई खाँचो परेको थियो नि उनीहरूलाई दिँदै गर्दै गर्दाखेरि उनीहरू परमेश्वरको काममा उनीहरू पार्टनर गरेको हो। किनभने सबैजनाले प्रचार गर्नु सक्दैन थियो नि त, सबैजनाले अगुवाई गर्नु सक्दैन थियो नि त। तर जससँग जे छ नि उनीहरू त्यो सबै कुरा बेचेर चाहिँ उनीहरूले के गर्थे त, सुसमाचारको काम अझै फैलोस् भन्नु खातिर चाहिँ उनीहरूले त्यो सब गरिरहेको हुन्छ। हामी सबैलाई थाहा छ होइन, हननिया र सफिराको घटना सबैलाई थाहा छ। त्यो घटना राइट आफ्टर जब प्रेरितको सेवकाई फस्टाउँदै गयो नि त्यहाँदेखि पछाडिको घटना हो। त्यो घटना तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखिलाई चाहिँ प्रेरित किताब 4:32 देखि हननिया र सफिराको घटनाभित्र हामी यो कुरो थाहा पाइरहेको हुन्छौँ कि उनीहरू कसरी त्यो बेला चाहिँ उनीहरूको मृत्यु भयो भन्ने कुरोहरूलाई यसरी भन्छ 4:32 देखि, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्ति, कसैले धन सम्पत्ति भन्नुभएको छ, आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो यो आफ्नो हो भनी भन्दैन थियो। See what kind of heart क्या त्यो बेलाको मण्डलीको विश्वासीहरूको हुन्छ नि, जोसँग जे छ यो कसैको हो भन्नु हुँदैन, यो चाहिँ तिमी गरिब म धनी भन्ने खालको मनस्थिति नै थिएन क्या। तर के भन्छ भने विश्वास गर्नेहरूको समूह 32, विश्वास गर्नेहरूको समूह एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो हो भनी भन्दैन थिए, तर तिनीहरूका सबै थोक साझा थिए भनेर भन्छ।
अर्को शब्दमा मलाई परेको खाँचो तपाईँको खाँचो भनेर त त्यतिखेरको मानिसहरूलाई लिन्थ्यो, होइन? एउटा परिवारलाई परेको खाँचो यो सबैको खाँचो भनेर उनीहरू बाँडचुँड गरेर त्यो खाँचोको कुरोहरूलाई उनीहरूले निमित्त नै पारिदिन्थ्यो। 33 हेर्नुभएको होस्। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। 34, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि कतिजना जग्गा जमिनकी घरका मालिकहरू थिए। तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे। सबैले आमेन भन्नुभएको होस् न। ती बेचेर त्यसको मोल भनेको के मतलब? घर छ, जग्गा छ, त्यो सबै बेचेर चाहिँ उनीहरूले चाहिँ प्रेरितहरूको चरणमा ल्याउँथे। किन, के को कारण भन्दाखेरि चाहिँ एउटै शब्द, एउटै कुरोको लागि चाहिँ सुसमाचारको काममा उनीहरू साझेदार गर्नुको लागिलाई। त्यो बेला मानिसहरूसँग वचन थिएन, तर प्रेरितहरूसँग परमेश्वरको शक्तिशाली वचन थियो। तर प्रेरितहरूसँग परमेश्वरको शक्तिशाली वचन भए तापनि, यीशुले हुन्छ नि जाऊ भने त्यो उनीहरूसँग आग्रह भए तापनि, त्यो अनुमति भए तापनि, तर उनीहरूसँग जानुको लागि विशेष चाहिने त्यो जुन साझेदारमा चाहिने विशेष सम्पत्तिको कुरो छ, रुपियाँ पैसाको कुरो छ, उनीहरू त्योसँग नहुँदै गर्दै गर्दै त्यो बेला के भन्छ भने कतिजना जग्गा जमिनकी घरका मालिकहरू थिए, तिनीहरू ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे। जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलको योसेफ, जसलाई प्रेरितहरूले बरनबास भनी नाउँ राखेका थिए, जसको अर्थ हो उत्साहको पुत्र, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। सबैले आमेन भन्नुभएको होस्। अनि राइट आफ्टर that हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ हननिया र सफिराले पनि त्यही नक्कल गर्नु खोज्छ, होइन? हननिया र सफिराले पनि जमिनको एक टुक्रा जमिन बेच्छ अनि आधी भाग चाहिँ हुन्छ नि जमिनको त्यो कतिवटा भाग चाहिँ आफैसँग राख्छ, पैसा आफैसँग राख्छ, अनि केही हिस्सा मात्रै चाहिँ प्रेरितहरूको चरणमा लगेर राखिदिएको कुरोहरू छ। एज if उनीहरूले हुन्छ नि छलको झुटको हुन्छ नि त्यो सम्पत्ति उनीहरूले लिएको जस्तो गरेर त्यहाँनिर लान्छ। अनि अन्तमा उनीहरूको घटना हामीलाई के थाहा हुन्छ? उनीहरू ठाउँको ठाउँ मर्नु परिरहेको हुन्छ। ल मलाई फर्केर हेरिदिनु भएको होस्। यो सबै कुरो म तपाईँलाई किन बताइरहेको छु भनेदेखिलाई चाहिँ जब हामी साझेदार भनेको चाहिँ कोइनोनिया भन्छ ग्रिकमा, होइन? जब हामी सङ्गति भन्ने कुरो चाहिँ एउटा यस्तो कुरो हो कि हामी चर्चभित्र मात्रै सीमित रहने कुरो होइन रहेछ सङ्गति भनेको चाहिँ। सुन्नुहोस् ल, म यहाँ आएर प्रचार गर्छु, मङ्गल भाइ आएर प्रचार गर्छ, सोम दाजु आएर प्रचार गर्नुहुन्छ, होइन, सुगम ब्रदर आएर प्रचार गर्नुहुन्छ। यो भनेको चाहिँ हुन्छ नि हामी प्रचार गर्ने मात्रै नभएर तपाईँहरूको पनि आफ्नो पार्ट छ सङ्गति भन्ने बित्तिकै। तपाईँ भन्नु सक्नुहुन्छ मलाई बोल्नु आउँदैन, मलाई गर्नु आउँदैन, गीत गाउनु आउँदैन। परमेश्वरले तपाईँको जीवनमा एउटा यस्तो खालको काम दिनुभएको छ जुन कसैले पनि गर्नु सक्दैन। त्यही काम चाहिँ सङ्गतिभित्र तपाईँले आएर बाँडचुँड गर्न सक्नुहुन्छ, साझेदार तपाईँले गर्न सक्नुहुन्छ। प्रत्येक विश्वासीको आफ्नो चर्चमा आफ्नै भूमिका छ। नम्बर 1, तपाईँले सहभागी देखाएर तपाईँले भूमिका त्यो निभाउनु सक्नुहुन्छ। नम्बर 2, चर्चको कुनै पनि काम किन नहोस् तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। धेरैचोटि हामी अवसरवादी हुन्छौँ, भनेको चाहिँ कसैले अपर्च्युनिटी दियो भने मात्रै गर्ने खालको हुन्छ। सी, परमेश्वरको घरभित्र नि अपर्च्युनिटी खोज्दै जाने भन्दाखेरि पनि अपर्च्युनिटीलाई क्रिएट गरेर त्यो कामलाई गर्ने चाहिँ परमेश्वरले चाहिराख्नु भएको हुन्छ। तपाईँले यहाँ चर्चमा आउनुभन्दा अगाडि रातो गाडी कसैले देख्नुभयो? तर अब चर्चदेखि घर जाँदै गर्दाखेरि रातो गाडी याद गर्नुभएको होस्, तपाईँले कति धेरै रातो गाडी देख्नुहुन्छ? एउटा हुन्छ नि सेकुलर पोइन्टले हुन्छ नि रेड थ्योरी, मतलब त्यो उनीहरूले प्रयोग गर्ने कुराहरू हो। जब तपाईँ हुन्छ नि हेर्नुहुन्छ, खोज्नुहुन्छ नि, तपाईँले रातो गाडी देख्नै हुन्छ क्या। तर अब अहिले चर्चमा आउँदा तपाईँले रातो गाडी याद गर्नु भएन, होइन? भन्नुको मतलब परमेश्वरको भवनमा म के चिज सेवा पुऱ्याउँ भनेर तपाईँ जब त्यो मेन्टालिटी राख्नुहुन्छ नि, जब तपाईँ खोज्नुहुन्छ नि, सेवा पुऱ्याउने ठाउँ तपाईँ कति धेरै देख्नुहुन्छ क्या, कति धेरै तपाईँले देख्नुहुन्छ। अनि प्रत्येक विश्वासीको चर्चभित्र आफ्नै भूमिका परमेश्वरले दिनुभएको छ। सङ्गतिमा आउनु भनेको चाहिँ, साझेदार हुनु भनेको चाहिँ नम्बर 1 तपाईँ सहभागी बन्न सक्नुहुन्छ, होइन? सङ्गति भन्ने बित्तिकै चाहिँ नम्बर 2 चाहिँ के हो भनेदेखिलाई चाहिँ तपाईँको आएर बस्ने काम मात्र होइन, तर तपाईँले चर्चभित्र कुनै न कुनै काम तपाईँले देख्नुहुन्छ क्या। यदि त्यो काम तपाईँले देख्नु भएको छैन, म एक दुईवटा काम तपाईँलाई देखाइदिन्छु। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ प्रत्येक आइतबार प्रायः जसो 90% हामी ढिलो जान्छौँ।
किन हामी ढिलो जान्छौँ? नम्बर 1, सबै लाइट अफ भएको हुनु पर्यो, होइन? होइन भनेदेखिलाई यो हप्ताभरि यो लाइट अन भयो भने त यहाँको बिल पनि रेज हुन्छ, अनि हामी के भन्नु, त्यो इमान्दारी पनि भएन। सबै लाइटहरू अफ हुनु पर्यो। नम्बर 2, उहाँको ट्र्यास फ्याँकेको छ कि छैन त्यो हामी याद गरेको हुन्छौँ, होइन? नम्बर 3, बाल सङ्गति हामी जान्छौँ, त्यहाँको लाइटहरू अफ भएको छ कि छैन, किनभने हाम्रै नानीहरू हो। सुन्नुहोस् है त, म तपाईँलाई अपर्च्युनिटी देखाएर रेड कार्डमा तपाईँलाई देखाइदिइरहेको छु, होइन? त्यहाँभित्र गएर हुन्छ नि सबै कुरोलाई म्यानेजमेन्ट भएको छ कि छैन, ठिक ठिक ठाउँमा नानीहरूले खेलेर त्यो कुरो प्रयोग भएको छ कि छैन, हामी त्यो कुरो गरिरहेको हुन्छौँ। अनि नम्बर 4मा हामी सर जाँदै गर्दै गर्दाखेरि त्यसको हिट हामी अफ गर्छौँ अनि निस्किन्छौँ। अनि अन्तमा हामी के गर्छौँ भनेदेखिलाई चाहिँ बाथरुम हामी चेक गर्छौँ। याद गर्नुभएको होस्, म बाउहरूको पनि बाथरुम चेक गरिरहेको हुन्छु, आमाहरूको पनि बाथरुम चेक गरिरहेको हुन्छु। मलाई थाहा छ हामी सबैजना हुन्छ नि, मतलब आफ्नो बाथरुम सफा राख्छौँ, तर कहिलेकाहीँ हामी झुक्किएर क्या, हालेलुया, झुक्केर कहिलेकाहीँ झुक्केर हामी त्यो हुन्छ नि मिस भएको हुन्छौँ, होइन? तर यदि हामीले देखेको छौँ भनेदेखिलाई नि, यो मैले होइन नभनौँ, होइन? तर यदि हामीले देखेको छौँ भनेदेखिलाई त्यो मैले होइन नभनेर चाहिँ यो मेरो काम भनेर जब तपाईँ सहभागी बन्नुहुन्छ नि, तपाईँ सङ्गतिको एउटा कुरोमा तपाईँ सहभागी बनेको हो क्या। सङ्गति चाहिँ यहाँ मात्रै होइन क्या, टोइलेटमा पनि हो सङ्गति। हालेलुया। सङ्गति चाहिँ यहाँभित्र मात्र गीत गाउने कुरोहरू मात्रै होइन क्या, तर सङ्गति चाहिँ कसैले नदेख्दै गर्दाखेरि पनि तपाईँ परमेश्वरको कामको लागि तपाईँ गरिराख्नु भएको छ भने त्यो पनि हो क्या सङ्गति चाहिँ। अनि सङ्गतिको एउटा खास मिनिङ चाहिँ के रहेछ त, जब तपाईँ र हामी इन्गेज हुन्छौँ कामहरूमा, जब तपाईँ र हामी हुन्छ नि एउटै त्यो भरोसा र एउटै उत्साह हामी बाँडचुँड गर्छौँ, त्यसलाई चाहिँ सङ्गति भनिँदो रहेछ क्या, त्यसलाई चाहिँ हामी विशेष कोइनोनिया भनिँदो रहेछ क्या। अनि जब हामी यो सबै कुरोहरूमा हामी एक आपसमा मिलेर गरिरहेको हुन्छौँ नि, तपाईँ परमेश्वरको दृष्टिमा तपाईँले पनि सङ्गतिमा तपाईँ सहभागी मात्र भएको होइन, तर तपाईँले आफ्नो सहभागिता पनि तपाईँले देखाउनु भएको। आमेन भन्नुभएको। तर स्पेसली हामी यो कुरोलाई हेर्छौँ, साझेदार भनेको के हो त? किनभने त्यो शताब्दीको विश्वासीहरू नम्बर 1 एउटा काम चाहिँ उनीहरू सङ्गतिमा सहभागी मात्र हुने होइन रहेछ, उनीहरूले बाँडचुँड गरेर खाने मात्रै होइन रहेछ, तर उनीहरूले अर्को प्र्याक्टिकल गरेको काम चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ उनीहरू सुसमाचारको काममा उनीहरू साझेदार भएको घटना पनि हामी यहाँनिर थाहा पाइरहेको हुँदो रहेछौँ। अर्को शब्दमा उनीहरूलाई आफ्नो सम्पत्ति बेचिकन जो जसलाई जे जे कुराको खाँचो परेको छ त्यो कुरोहरू उनीहरूले बेचेर चाहिँ सुसमाचारको कामलाई चाहिँ उनीहरूले अझ धेरै एक्सटेन्ड गराएको कुरोहरू हामी थाहा पाइरहेको हुन्छौँ, होइन? अहिलेसम्म हामी नेपाली मण्डलीहरूमा हुन्छ नि सङ्गति भन्ने बित्तिकै हामी जस्ट भेला हुने, तर सङ्गति भन्ने बित्तिकै यहाँदेखि पनि अरू अलावाका कुराहरू छ, यहाँदेखि पनि अझ धेरै परमेश्वरको किङडम चाहिँ एक्सटेन्ड गर्नुपर्ने कतिवटा कुरो छ। अनि त्यो चाहिँ तपाईँको सहभागिताले मात्रै पुरा हुँदैन, तर त्यो चाहिँ तपाईँ र मेरो प्रेरितको समयको विश्वासीहरूले गरेको जस्तै धन सम्पत्ति बेचेर जब हामी प्र्याक्टिकली फाइनेन्सियली हामी गस्पलको कामहरूमा, सुसमाचारको कामहरूमा हामी पार्टिसिपेट हुन्छौँ भनेदेखिलाई चाहिँ त्यतिखेर पनि हाम्रो रियल रूपमा सङ्गति भइरहेको हुँदो रहेछ। सबैले आमेन भन्नुभएको होस्। हेर्नुहोस् त, प्रेरित 2:45 हामी के पाउँछौँ भने तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबै ती बाँडिदिन्थे भनेर भन्छ। कुनै मण्डलीमा तपाईँले देख्नु भएको छ त्यस्तो कुरो गरेको? ल अरू मण्डली छोड्दै हाम्रै मण्डलीमा पनि हामीले यो कुरोलाई कहिले गरेको छ होला र? जस्तै कर्म दाजुको घरमा अलिकति खाँचो पऱ्यो अरे, सबैजना मिलेर ल है दाजुको घरमा अलिक खाँचो परेछ, हामी त्यो खाँचोलाई टारिदिए हामीले भनेको छौँ। हामीले एउटा काम चाहिँ गरेको छौँ, त्यो चाहिँ के भनेदेखिलाई चाहिँ कुनै चर्चमा कोही प्रभुमा सुतिहाल्यो भनेदेखिलाई चाहिँ धेरै भनेको $100 चाहिँ हामीले जस्ट दिन्छौँ, होइन? उनीहरूको दुःख हाम्रो पनि दुःख हो भनेर। तर त्यति मात्रै होइन नि, होइन? सुन्नुहोस्, सेवकाई चाहिँ चर्चभित्र र सोसियल मिडियाभित्र मात्र सीमित हुनु हुँदैन रहेछ। तर सेवकाई चाहिँ सुन्नुहोस्, तपाईँसँग हुन्छ नि त्यो बोल्न सक्ने शक्ति छैन होला, तर तपाईँसँग पठाउन सक्ने शक्ति चाहिँ छ। फेरि यो वचन म तपाईँलाई किन प्रचार गरेको छु भनेदेखिलाई चाहिँ, किनभने हाम्रो हुन्छ नि विगत योभन्दा 2023मा हामीले स्पेसली एउटा मोटोलाई राखेको थियौँ हामीले, एउटा विशेष हुन्छ नि त्यो 2023 चाहिँ हाम्रो लागि यो साल हुनेछ भनेर, त्यो चाहिँ the year of go भन्ने, यसकारण जाउँ भन्ने हामीले त्यो साल हामीले राखेका थियौँ। तर 2023मा हामीले त्यो काम हामीले गर्न सकेनौँ। मलाई थाहा छैन, हाम्रो आफ्नै कमजोरी पनि हुनसक्छ, होइन? तर एज if तपाईँहरू बिचबाट हुन्छ नि यसकारण जाऊ भन्नुको लागिलाई त्यो उसको लागिलाई कतिजनाले गो जिओ गो भनेर तपाईँले कतिपल्ट त्यो भेटी पनि तपाईँले दिनुभएको छ, जुन भेटी हामीसँग अझै पनि सुरक्षित नै छ।
तर यो सालमा आउँदै गर्दै गर्दाखेरि 2023मा हामी त्यो कुरोमा कामयाब हुन सकेनौँ। तर यो दिनमा हामी आउँदै गर्दै गर्दाखेरि अबको दिनमा चाहिँ हामी होम चर्च चाहिँ एक्टिभली अरूहरूसँग पनि सुसमाचारको काममा हामी साझेदार गर्नुपर्ने रहेछ भन्ने दिन चाहिँ अबको दिनहरूमा हामी आइरहेको छौँ। सी, एउटा चर्चले चर्चभित्र मात्रै सङ्गति गर्छ भनेदेखिलाई चाहिँ हामी कन्ट्रोल भएको चर्चको मिनिस्ट्रिजहरूले, तर एउटा चर्चले अर्को चर्चसँग जब साझेदार गर्छ नि, तब के हुन्छ त? परमेश्वरको राज्य चाहिँ बिल्डअप भएर जान्छ। पत्रुसले, सिमोनले के हुन्थ्यो, यो मेरो भागमा आएको माछा हो भनेर आफै मात्र सोरेको भए उसको हातमा एउटा पनि फेला पर्दैन थियो। किन? डुङ्गा डुब्ने गरी उसले पाएको थियो नि त। डुङ्गा डुब्यो भने त उसको लागि सबै कुरो सिद्धिएन त। जब उसले पार्टनरलाई बोलाउँछ नि, साझेदारहरूलाई बोलाउँछ नि, तब साझेदार बोलाउँदै गर्दाखेरि उसले पाउनु पर्ने भन्दा धेरै उसले पाउँछ पनि। Not only that, उसको साथीहरूले पनि, साझेदारहरूले पनि त्यतिकै धेरै माछा पाइरहेको हुन्छ। मैले भन्नु खोजेको कुरो के भनेदेखिलाई चाहिँ यसको लागि हाम्रो जीवनमा एप्लिकेबल हुने, लागु हुनुपर्ने, हामीले व्यावहारिक काममा उतार्नु पर्ने कुरो चाहिँ के भनेदेखिलाई चाहिँ हामी चर्चभित्र मात्रै सेवकाई सीमित हुनु भएन रहेछ। तर यो चर्चद्वारा पनि, किनभने फसल प्रशस्त छ नि त, होइन? फसल प्रशस्त छ तर खेतालाहरूको कमी छ नि। हो, यो चर्चले जति पनि यो ओहायोमा रहेर सेवकाई पुऱ्याउनु सक्छ, तर यो चर्चद्वारा अरू नपुगेको ठाउँमा पनि हामी सेवकाई पुऱ्याउनु सक्नुपर्ने रहेछ क्या। अनि त्यसको लागिलाई हामी मण्डली पनि सुसमाचारको काममा साझेदार बन्न सक्नुपर्ने रहेछ। आमेन भन्नुभएको छ। हाम्रो यस्तो मेन्टालिटी हुन्छ नि, सबै मेरो, सबै आफ्नो। भुइँचालो लाग्दा हामीलाई थाहा छ नि, होइन? यो पनि मेरो, त्यो पनि मेरो, होइन? मेरो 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 भन्ने खालको बानी। अनि कहिलेकाहीँ त्यो मेन्टालिटी चाहिँ चर्चभित्र पनि हामी भइरहेको हुँदो रहेछ क्या। अरू थाहा छैन तर मेरो सङ्गति राम्रो हो भनेदेखिलाई राम्रो भयो, अरू थाहा छैन तर हाम्रो चर्च राम्रो भयो भनेदेखिलाई राम्रो भयो। इभन कति अगुवामा त्यो हुन्छ नै हुन्छ, इभन हामी विश्वासीमा पनि त्यो हुन्छ क्या। कतिपटक कुनै चर्चमा अलिकति के गन्डागोल भयो भनेदेखिलाई ए त्यहाँ त त्यस्तो भएछ भनेर परबाट रमिता हेर्ने खालको त्यो मेन्टालिटी हाम्रो हुन्छ नि। तर होइन, हामीले महसुस गर्नु सक्नु पर्ने रहेछ क्या, किनभने त्यो चर्च पनि त परमेश्वरको हो नि त, होइन? अर्को मण्डली पनि त परमेश्वरको हो नि त। हामीलाई मन दुख्नु पर्ने रहेछ क्या यदि कुनै चर्चमा त्यस्तो हुँदैछ भनेदेखिलाई। अन्त मलाई थाहा छ संसारमा यस्तो खालको कतिवटा विश्वासीहरू छ, होइन? कतिवटा चर्चेसहरू छ जुन चर्चेसहरूसँग परमेश्वरको शक्तिशाली सुसमाचारको काम छ, तर एउटा कुरोले अड्काइदिन्छ, त्यो चाहिँ के हो? आर्थिक कारणले गर्दाखेरि। जोसँग हृदय छ परमेश्वरको सेवा गर्नुको लागिलाई, तर आर्थिकले रोकेको कारणले गर्दाखेरि सेवकलाई थाती राखेर नि कतार र दुबईमा उनीहरू नि रातभरि दिनभरि काम गर्नु परिरहेको हुन्छ। तर सेवकाईमा सुसमाचारको काममा साझेदार हुनु भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ परमेश्वरले उनीहरूलाई बोझ दर्शन दिनुभएको छ। हामी त्यो ठाउँमा रहेर पुग्न सक्दैनौँ होला, हामी त्यो ठाउँमा गएर त्यही सेवकाई गर्न सक्दैनौँ होला, तर यहाँबाट जब हामी सुसमाचारको काममा साझेदार, मतलब आर्थिक कुरोलाई हामी सहायता गर्छौँ भनेदेखिलाई त्यो मान्छेले परमेश्वरको कामलाई गर्नु सकेन त? सक्यो नि। प्रेरितहरूले गरेको काम त्यही नै थियो क्या। उनीहरूसँग हुन्छ नि रिसोर्सेसहरू थिएन, तर उनीहरूसँग परमेश्वरको वचन चाहिँ थियो फेरि। तर मानिसहरूसँग फेरि के थियो त? रिसोर्सेस थियो। त्यही भएर के भन्छ, सबैले आफ्नो मालमत्ता बेचिकन जसलाई जे कुरा खाँचो पर्छ सब कुरो दिन्थ्यो भनेर भन्छ।